एक्सन।
हेर्नुभयो नि, तपाईहरुलाई भनेको के सिरियल हेर्दै हुनुहुन्छ नि सौता। ओ म सौताको लक्ष्मी होइन। हेर्नुस् न, म कति धेरै रुन पर्छ। रियालिटी जीवनमा पनि म सधैँभरि रोइरहन्छु। अब मलाई रुवाउने कि अनि मेरो आँसु पुछ्ने भन्ने कुरा चाहिँ हजुरहरूकै हातमा छ है, भनिदिएको छु मैले। हेर्नुहोस् न, अहिलेसम्म दुःख सुख गरेर यो सिरियल कन्टिन्यू लिएर आएँ, 4 वर्ष भयो। 4 वर्ष बितेको त पत्तै भएन। तर अब यो 4 वर्षदेखि फेरि 5 वर्ष 6 वर्ष पुर्याउने कि नपुर्याउने त्यो पनि हजुरहरूकै हातमा छ है। अझै इम्पोर्टेन्ट कुरा त भन्दैछु, नकाट्नुहोस् नि भिडियो। अनि हेर्नुहोस् न, त्यसैले अब हजुरहरूले कन्टिन्यू सौता हेर्न चाहनुहुन्छ भने फटाफटी कमेन्ट गर्नुहोस् त, ढिला नगरिकन। अनि तर हजुरहरूको मलाई भरपुर माया चाहिन्छ, दुई हात जोडेर भन्छु है। अनि ऊ यहाँ अगाडि हेर्नु त, हो यो च्यानललाई गएर सब्सक्राइब गरिहाल्नुहोस् ल, सब्सक्राइब गरिहाल्नुहोस् होइन। अहिले कति भाग हेर्दै हुनुहुन्छ अरे? 199 भाग हेर्दै हुनुहुन्छ। साँच्चीकै हजुरहरू भेटेर मलाई उपहार दिन पर्दैन क्या, सब्सक्राइब गर्नुभयो भने नि हजुरहरूको माया, हजुरहरूको जे जति छ नि त्यो सबै हामी यो भिडियोमा चाहिँ भरपुर कमेन्ट गरिदिनुहोस् है त ल। मन लागेको लेखिदिनुहोस्, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनिदिनुहोस् है ल। अब भिडियो बाँकी अझै छ, के के हुन्छ अब कन्टिन्यू भिडियो जाउँ क्या। रुन थालौँ म, अब रुन पर्यो नि है, उता गाली गर्दै गएको त नि।
नमस्कार सम्पूर्णमा। आज चाहिँ मैले सौता सिरियलको सुटिङ कसरी हुन्छ, कस्तो हुन्छ भनेर हजुरहरूलाई सौता सिरियलको रिपोर्ट लिएर आएकी छु। हजुरहरूले एकदमै सोधिरहनु भएको प्रश्न हो सौता सिरियलको सुटिङ कस्तो हुन्छ र हजुरहरूलाई म देखाउन गइरहेकी छु। हाम्रो सौता सिरियलको सुटिङ चाहिँ यसरी हुनेछ। यदि हजुरहरूलाई हाम्रो काम, लगनशीलता हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूले यदि राम्रो लाग्यो भने मेरो च्यानल रोशनी राउत युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हजुरहरूले अझै धेरै यस्तो रिपोर्टहरू चाहिन्छ भने मलाई कमेन्ट गर्दै गर्नुहोला। हस् त, धन्यवाद।
तिमीले एकदम ठिक भन्यौ। अब म काली बन्न बाध्य भएँ।
र म भैरव।
Action. Action.
दुईजना हेरिरहेको थिएँ, अघि भर्खर त मैसँग मरिहत्ते, अहिले फेरि तिनीहरूजना एकै ठाउँमा भेट भएको रहेछ। ओहो, यो अलक्षिणी छोरी जन्मेर पनि भन्। ओहो, मलाई पोल्न थाल्यो, भत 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 भइरहेको छ। मलाई माया नदेखाएको भएन हुन्थ्यो नि, छातीमा टाँसेर तिमी मेरो मुटु हो भन्थ्यो।
एकछिन है, एकछिन है, पर्ख्नुहोस् है। तपाईँहरूलाई नै भनेको। अब हेर्दा हेर्दै तपाईँहरूले ठ्याक्क भिडियो सारिदिनु होला अथवा काटिदिनु होला। अब मैले बोलेको त फेरि तपाईँहरूले हेर्नै पाउनुहुन्न, सुन्नै पाउनुहुन्न। तपाईँहरूलाई 201 एपिसोड हेर्न मन छ कि छैन? हेर्न मन छ भने चाहिँ सौता अफिसियल युट्युब च्यानलबाट आउँछ है। हामीले अझ लामो एपिसोडसम्म अब यहाँबाट थोरै टाढी जाउँ न।
ल अब अझै हामी।
Action.
तपाईँहरूलाई चाहिँ धेरै भागसम्म जाओस्, हामीले धेरै भागसम्म हेर्न पाऊँ जस्तो लागेको छ कि छैन? हो, लागेको छ भने चाहिँ स्क्रिनमा हेर्नुहोस् त, त्यहाँ यो च्यानललाई चाहिँ ठ्याक्क गएर सब्सक्राइब गर्नुहोस् है। हामीलाई चाहिँ तपाईँहरूको मायाको धेरै खाँचो छ। अनि तपाईँहरूलाई मेरो क्यारेक्टर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्। म तपाईँहरूको कमेन्टको प्रतीक्षामा हुनेछु। गाली गरे नि गर्नुहोस्, त्यो गाली नै मेरो लागि चाहिँ एकदम माया हो, किनकि मैले मेरो क्यारेक्टर चाहिँ पुरा गरेकी हुँ जस्तो लाग्छ।
Action.
पर्ख्नुहोस् न, लौ भिडियो सिद्धियो भनेर भन्छान्नु भएको होला, अझै धेरै बाँकी छ क्या, हामी कन्टिन्यू जाँदैछौँ, हेर्नुहोस् है। गएन अब कि अलक्षिणी, यो अलक्षिणीले त मेरो दिमागै खाने भयो नि, केही गरी पनि मलाई शान्तिले बाँच्नै नदिने भयो। लौ न, अब मेरो यत्रो लामो जिन्दगी छ, यो घरमा यसको चर्तीकला हेरेर मैले कतिन्जेल चाहिँ कटाउने होला प्रभु। एक वर्ष कटाउनलाई पनि 10 वर्षै कटाए जस्तो लागिसक्यो।
कट ल पुग्यो।
एक्सन।
आफ्नै आँगनमा पानी आइदिएको भएदेखि गाग्री बोकेर हिँड्ने रहर कसैलाई पनि हुँदैन। पानी बिहानदेखिबाट सुकिरहेको थियो, त्यसैले लिन जान लागेको। पानी बिहानदेखि सुकिरहेको थियो, त्यसैले लिन जान लागेकी।
जानु जानु पुरै जानु है, गइरह है गइरह, अझ गयो। अब सौताको बोली सुन्यो।
त्यो धारामा पानी लिन त्यो निउले त्यहाँ कुनै सडेर रचना मरेकी हो त्यो।
एक्सन।
ल भयो।
एक्सन।
अब अलि अगाडि खबर गरिदिया भए हुन त आज नि खबर गरेर कहाँ आयो र? यो मेलो मेसो फेरि म आफै थाहा पाउँछु के त। दुबोको माला चाहिँ उन्न जाने थियो, अरू केही नजाने पनि, तैपनि यसलाई नि कम्तीको चाहिँ नसम्झिनु, किनभने नि अर्को ठाउँमा मलाई सम्मान गरेर लगाइदिएको थिएँ। यो सम्मानको कुरो मदनी र मोनोलाई पनि यसो लगाइदिउँ कि भनेर लगाइदिउँ है।
एक्सन। एक्सन।
दुवैजनाको बल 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 दुईतिर हेरा हेर सबै।
एक्सन।
पुग्छ अब यता।
एक्सन।
अर्कामा हेर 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 हेर।
मनमा नै हाँस पनि उठिरह, किन हाँसेको? एक्सन।
बिच्छु,
हजुर।
सेराफी,
हजुर भन्नु।
अब यो झोला लिएर आफ्नो काम सुरु गर।
ल अब सौता फिल्म देखाउन सुरु गरौँ।
एक्सन।
मेरो छोरीलाई थाममा बाँधेर कुटेको होइन।
बाँधेर कसरी थाहा भयो तपाईँलाई?
खबर ल्याउँदैन, थाहा पाउँदैनस् भन्ठाना छौ तिमीहरूले। ल अर्को अब होइन।
एक्सन।
हामीले के गल्ती गर्यौँ र?
के
एक्सन।
को ठुलो स्वरले कराउने? बुवा दर्शन।
तिम्रो दर्शन तिमी नै राख। ल त्यसपछि
एक्सन। आउनुभयो।
कस्तो लाग्यो त सौता फिल्मको टेलर? अब पुरै फिल्म म देखाउँछु तिमीहरूलाई। म
अब दादा हाँस।
एक्सन।
तिमीले के गल्ती गर्यौ भनेर म देखाउँछु अब म।
एक्सन।
अरिङ्गालको गोलाभित्र हात हालेर तिमीले ठुलो गल्ती गर्यौ चाहिँ।
गल्ती गरे।
एक्सन।
मदन, यो त मरे कि क्या हो? ल ल, यहाँ अरू कसैले पनि देखेको छैन। यो मरेको कि बिहोस मात्रै भयो कि? यसलाई लुकाइहाल्नु, नत्र भने तरकारी भन्छ। डोरी खोल, डोरी खोल, डोरी खोल। खोल। उता, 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 अगाडि, अगाडि, तान। तान, तान। ल नाति, तान।
चाँडै पारेर ल।
यसलाई यत्तिकै छोड्नु हुँदैन। यसलाई मरे पनि यसको एउटा पनि मासु गिद्धलाई खान दिनुपर्छ। टुक्रा टुक्रा गरेर काट्नुपर्छ। तान। समात। के डह्रो बाँधेको त तिमीले पनि हेर्नु पर्दैन।
छेकियो मामा तपाईँको ढाडले।
तपाईँ भयो के खोल।
एक्सन। मासतिर उफ्रिनु, हुलुक गरेर, हुलुक गरेर मासतिर उफ्रिनु।
पुग्यो। एक्सन।
किन मदन, किन? मैले सबैको राम्रै चिताएको हुन्छु, भलो नै होस् भन्छु, तर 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 मलाई सबैले गलत देख्छन्। म सबैको नजरमा नराम्रो हुन्छु। किन? घरको अरू परिवारले मलाई नबुझे पनि तिमी त मलाई बुझ्छौ नि मदन, बुझ्छौ नि मलाई, भन न।
मैले बुझेको छु, तिमीलाई राम्रोसँग बुझेको छु, किनकि तिमी मेरो पहिलो माया हो। तिमी मेरो मन मुटुभित्र बसेको मान्छे हो। त्यो लक्ष्मी त मलाई बाउआमाले जबरजस्ती बिहे गराइदिएका हुन्। उसको बानी व्यवहारले गर्दा बिस्तारै बिस्तारै ऊप्रति पनि माया लाग्न थाल्यो। त्यसैले मैले दुवैजनालाई त्याग्न सकिनँ। तर तिमी बेला बेलामा किन यस्तो गर्छौ?
होइन, मलाई यो सब मलाई पागल बनाउन अनि मलाई रिस उठाउन यो सब घरका मान्छे हुन्। सबैभन्दा सुरुमा त त्यो अलक्षिणी घोप्टे लक्ष्मी हो। हाम्रो यो मायामा त्यो तगारो बन्न आँकियो, त्यो आँकियो मदन, त्यो आँकियो। भन्देऊ न त्यसलाई हाम्रो जीवनबाट जा। हामी हाम्रो मदन र मुनाको जोडीमा तँ नआइज भनेर भन न मदन, भन न।
कट। यहाँबाट अब टाइट जमायो।
एक्सन।
अघि नै भन्नु पर्दैन त यस्तो कुराहरू।
अनि भनेको त हो नि लाटी।
सधैँ मलाई यसरी नै माया गरिराख्नु है।
एक्सन।
ए भाउजू पो आउनु भएको रहेछ, बसौँ न।
हुन्छ, भिन्न हुनुमा चाहिँ थाहै नपाइकन।
अब के गर्नु त भाउजू?
ल यहाँ होइन।
एक्सन।
न राति सुत्न दिन्छ भने न दिउँसो सुत्न दिन्छ। छोरी नि कति अलक्षिणे जन्माएको।
एक्सन।
मलाई यहाँ साह्रै डिस्टर्ब भयो, अन्त कतै गएर बसे हुन्छ।
तपाईँले कसलाई भनेको बाबु?
तपाईँलाई भने नि
हामी चाहिँ अन्त कतै गएर कहाँ गएर बस्ने नि?
जहाँसुकै जानु, मेरो अगाडि चाहिँ बच्चा नरहनु।
म यो बच्चाको आमा हुँ। बच्चा रुँदाखेरि तपाईँलाई भन्दा बढी चिन्ता मलाई छ। यो बच्चालाई के भयो भनेर सोध्नु त कता हो कता हो, उल्टै कता गएर बस भन्ने।
न राति सुत्न पाइन्छ न दिउँसो सुत्न पाइन्छ।
कट ल पुग्यो, अलिकति रियाक्सन
एक्सन।
हेरिराख्यो। ओहो हो हो हो, यसको रुवाबसी कति धेरै। अब यसो गर्नु कति भुसुना रे। यसो माथितिर हेर्नु के
ल पुग्यो ल।
एक्सन।
कहाँ गएर आएको तिमी?
धामीकोमा
किन गएको नि?
नानीलाई सन्चो नभएर फुक्नको लागि।
अनि नानीलाई दुध खुवाउनु छैन, दुध खुवाउन छोडेर अनि यता धामीकोतिर गइरहेछौ, अनि कसरी नानीलाई सन्चो हुन्छ त?
ल
एक्सन।
फटाफटी गइसक्यो।
आइसक्यो जान्छ यसो त्यो भएर फटाफट जान्छ। पुरै खोल्दै रहेछ, पुरै खोल्दै अब पुरै खोल्दै भाट्टै। अब अगाडि ढुङ्गा हेरेर।
किन?
एक्सन।
आम्मामा, दुईजनालाई कुटेरै मार्छन् क्या हो योलाई।
ला मेरो छोरोको बेहालत भन्नु न।
ल हेर त मेरो छोरोको बेहालत।
लुक्नु लुक्नु, ला मलाई नि देख्छन् कि क्या। फेरि च्याएर हेर्न आउनु। आमामामा जस्तो रिएक्सन दिएन। फेरि लुक्यो। यसो अब एकछिन मनोलग दिइरहेको जस्तो के गर्नु।
अब जिब्रो निकाल्यो, यस्तो बेजती देख्नुभन्दा थुक्क जस्तो। फेरि हेऱ्यो, हेत्तेरिका चस्मा फुकाल्यो, उफ के देख्नु पर्यो नि। हेऱ्यो हेऱ्यो, फेरि लुक्नु, हेत्तेरिका यो फेरि हेर्नु च्याएर। बाहिर हल्ला नगरौँ। ल कन्टिन्युटी जानु न दिदी।
रोको रोइ गर्छे त मुतेको लुगा फेरिदिनु पर्यो भनेको कहाँ चाहिँ राखेर मरेछ त्यो लुगा? हेर हेर, सुतेर एउटा लुगा मिलाएको छैन, ढङ्ग त कहाँ छ र त्यसको पनि, यहाँ पनि छैन। यतातिर त झन् के राख्थ्यो होला।
ल त देवर बाबुलाई पनि देवर देउरानी, देउरानी देवर भारै छन्, तर सुहाएको छ, असाध्यै सुहाएको छ।
अब निम्तो दिन पाइया थिएन, तैपनि यो खबर पाएर आउनुभयो, साह्रै राम्रो गर्नुभयो। के गर्ने?
यस्तो शुभ कार्यमा त म त पछि हट्दै हट्दिनँ नि। अनि उहाँ चाहिँ अब के भन्ने, उहाँकै भाइ देवर,
देवर।
ल अब
यताको देवर यताको भाइ।
लु लगाइदिनु पर्यो नि त,
ल दाई भाउजू बन्नु भएछ, यता हाम्रो भाउजू चाहिँ दाई बन्नु भएछ। खै टिका त ल्याउनै बिर्सेछु।
ताली बजाइ हेर्नु न, सबै
ल अब अलिकति वाइटमा, ल ल अलिकति वाइटमा।
एक्सन।
मदनु देउरानी आजबाट फेरि ल त देवर असाध्यै राम्रो, यतिको चाहिँ देख्नै परोस् भनेको थियो, देख्यो।
अब खबर गर्न भ्याइएन, तैपनि थाहा पाएर आउनुभयो, साह्रै राम्रो गर्नुभयो।
यस्तो शुभ कार्यमा त अरू पछि हट्लान्, म चाहिँ पछि हट्दै हट्दिनँ।
एक्सन।
अब यो लक्ष्मणले त्यो लक्ष्मी र त्यसको बाउ बनाउँदोलाई कुनै पनि हालतमा छोड्दिन।
हो, तिमीले एकदम ठिक भन्यौ। अब म काली बन्न बाध्य भए।
र म भैरव,
अब देख्छ भैरवको अनुहार, ल टाइटमा भैरव।
एक्सन।
काली
भैरव,
काली
भैरव,
काली
भैरव,
काली।
भैरव।
ल
एक्सन।
चुप लाग लक्ष्मी, तँ धेरै बोल्दैछस्।
ए चुप म लाग्नु पर्ने, अब चुप म होइन तपाईँहरू लाग्नुहोस्। धेरै बोलिसके यहाँ लक्ष्मण अनि मुना, अब यहाँ लक्ष्मी बोल्थे, तपाईँहरू दुईजना सुन्नुहुन्छ। यहाँ कुरो अरू कसैको पनि छैन, यहाँ कुरो मेरो ज्यानको पनि छैन, मेरो छोरीको विषयमा उठिरहेको छ। यहाँ मेरो छोरी हराएकी छे। अब म चुप लाएर बस्दिनँ, मलाई मेरो छोरी चाहियो, लक्ष्मीको छोरी चाहियो, चाहियो। बोल, मेरो छोरी कहाँ छ बोल।
ल मदन, यसले धोती पनि अड्क्यो।
यहाँ मदन मुना, मदन मुना, अब यहाँ केही पनि चल्दैन। सिर्फ यहाँ लक्ष्मी बोल्छ, लक्ष्मीको आवाज मात्रै सुनिन्छ यहाँ ठाउँमा। खुरुक्क भनिदिएको छ मैले।
एक्सन।
मदन, तिमीलाई त यो सर्टले कति राम्रो देखिएको।
सुहायो?
अँ, तिमीलाई त यस्तो यस्तो कलरले राम्रो देखिँदो रहेछ होइन?
छोरी खोइ
भित्रै सुताएको छु कराक पकराइ गरेर।
छैन भित्र खाटमा छोरी।
उता बाउकोमा लिएर जानु भएको छ कि?
मदन, अबदेखि तिमी यस्तै यस्तै खालको कलर भएको सर्ट लगाऊ ल।
बिन्ती छ, मलाई यो चोर दोष नलगाउनुहोस्, मेरो केही पनि गल्ती छैन।
है, तेरो अनुहार मलाई अब एक सेकेन्ड पनि हेर्नु छैन। यहाँबाट खुरुक्क गइहाल्छस् कि तँलाई म आफैले यो हातले गलतेर पठाउँ। है
मुना, बिन्ती छ, होइन होइन भन्दैन।
उठ।
मेरो छोरी छोडेर म कहाँ जानु भन्देऊ न।
उठ, मेरो घोडा ढोक्नु पर्दैन बुझिस्?
मैले होइन।
तैँले त के तेरो बाउ आएर घोडा ढोके पनि म तँलाई माफी दिनेवाला छैन, बुझिस् नि?
मलाई जेसुकै सजाय दिनु छ दिनुहोस्, मैले नचोरे पनि म चोरेको हो भनौँला, तर म यो घर छोडेर जानु मेरो छोरी छ।
त्यसो भन।
उठ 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 उठ, गइहाल्छ।
उठ। त्यसो भए तैँले आफ्नो गल्ती स्वीकार, मैले यो सुन चोरेको हो भन्, तँलाई यो घरमा हामी राख्छौँ भन्। तैँले मैले यो सुन लगेको हो।
अब टाइट रोल उता अलि तल बस्थ्यौ न भाइ, तिमी कान्छ उतै बसेर बोल्देऊ न।
एक्सन.
रोल ऊ छोरालाई हेर्नु, ऊ त्यो छोरालाई ठिक भन्यो, यता हेर्नु है, रोइरहेछ। हेरिराख्नु भिनर चाहिँलाई। आ यी रोइरहेको छ यहाँ, हेर्नु हेर्नु। ऊ छोरालाई हेर्नु।
निद्रा नै डिस्टर्ब भयो।
एक्सन.
बुबा आमाले भित्र लिएर जानु भएको छ कि?
के को आमाले ल्याउनु नि? आमा हिजो बेलुकै माइत गएको छ।
हो र, भित्र त छैन नानी, कहाँ गइछ? बुवाहरूसँग पनि रोइन चाहिँ नानी, कहाँ गइ त? पुग्छ यो भएछ, फर्काइदिनु।
एक्सन.
के को आमाले ल्याउँछ नि? आमा हिजै माइततिर गएको। तिमीहरूको नानी खेलाएर बस्ने काम छ मेरो, केही नपार अहिले।
एक्सन.
बुवा नातिनी यता ल्याउनु भएको छ,
मेरो केही काम छैन, नातिनी खेलाएर बस्छु नि अहिले।
आमाले भित्र लानु भएको छ कि?
आमाले लगेको छैन, आमा हिजै बेलुका माइत गएको।
जानु मामा।
के भयो
यहाँ बस।
एक्सन.
लक्ष्मी?
के भयो?
के भयो भनेर अझ मलाई सोचिस्?
एक्सन.
तेरो यो रूप मैले पहिला नै चिन्नु पर्थ्यो, जुन बेला मलाई मुनाले चिनाकी थिए। मैले विश्वास गरिन तैँले यतिसम्म घटिया काम गर्न सक्छस् र यतिसम्म गिर्छस् भन्ने कुरा मैले सोचेको पनि थिइनँ।
एक्सन.
मैले के गरेँ र?
चुप लाग चोर्नी।
चोर्नी?
हो,
कट।
एक्सन.
देख्यौ त मदन, अहिले तिमी मेरो साथमा थिएनौ र यो सुन, हामी दुवैजनाले नभेटेको भएदेखि त यसले मलाई दोष लगाउने रहेछ। अनि म सबैको नजरमा गिर्थे, मलाई सबैले चोर्नी भन्थे।
अब कसैले पनि भन्दैन तिमीलाई चोर्नी भन्छ त यसलाई भन्छ।
ल
एक्सन.
त्यसो भए तँलाई यो घरमा बस्नु छ र छोरीको माया छ भने मैले सुन चोरेको हो भनेर आफ्नो गल्ती स्वीकार, स्वीकार।
बोल भनेको सुन्दैनस्?
भन। अझ रुन्छेस्? अझ रुएर नाटक गर्छेस्?
अब यहाँबाट
एक्सन.
ए बोल्न।
हो, यो सुन मैले नै चोरेको हो।
ठक्क मेरो फुटेको कर्म। आखिर यिनीहरूकै खुसीको लागि भनेर ऋण गरी गरी मैले सुन किनेर ल्याइदिएको थिएँ। यही सुनको कारणले गर्दा बाउ आमा सबैजनाले मलाई नराम्रो बनायो। आफ्नै घरको सुन चोरेर तैँले यो के चाहिँ गरिस् के?
मदन देख्यौ त, मैले त्यत्तिकै भनेको हो त, यसले लगे कि हो के? अझ कतिचोटि त्यसले ढाँट्न खोजिरहेको थियो। अहिले हामी जब र्याक र्याक पार्यौँ बल्ल भने।
जानु दुईजना भित्र।
यहाँबाट हुत्याइदिएर।
मदन, अबदेखि मलाई सधैँ तिमीले माया गर है।
गरेको छैन त।
छोरी छैन,
कहाँ जान्छ त त्यो? त्यही भित्र सुताएकी थिएँ।
उता बुवाहरूकोमा नि छैन। कहाँ गई छोरी?
कहाँ गई त?
एक्सन।
नानी छोरी बाहिर पनि छैन, उता परतिर पनि छैन। छोरी खोइ, छोरी खोइ भनेको।
नकराई, जहाँ गए ती हराएर मर्छेस्। तेरो छोरी रोको रोइ गरी अनि मैले भित्रै सुताइदिएको थिएँ, छैन त मैले के गर्नु?
भित्र सुताएको भए खोइ त, भित्र सुताएको भए खोइ। मैले भन्दैछु है छोरी खोइ भनेर।
लक्ष्मी किन ठुल्ठुलो
चुप लाग्नुहोस् तपाईँ। आज म बोल्छु, तपाईँहरू सुनेर भन्नुहोस्। मैले अस्ति नै ठाडो पार्छु।
औँला ठाडो पारेको मलाई?
अस्ति मैले यहीँ बसेर भनेको थिएँ, मेरो छोरीमाथि कसैले तलमाथि केही गर्यो भने म कसैलाई छोड्दिनँ भनेर। मेरो छोरी खै, मेरो
ओइ कसलाई हात
छोड भनेको
छोरी खै भन्दैछु।
हाल्यो कि?
लक्ष्मी,
मेरो छोरी छ, मेरो रिसले मेरो छोरी कहाँ भन्, मेरो छोरी खै भन्दैछु।
छोडा भनेको होइन। तिम्रो छोरी यो मुनालाई कहाँ कसरी थाहा हुन्छ?
कसरी थाहा हुँदैन? ए मेरो मात्रै छोरी भयो अहिले आएर, मेरो मात्रै छोरी भयो।
मदन, फेरि यसले केही गर्यो हामीलाई आरोप लगाउन लाग्यो कि?
मैले चुप लाग मैले भनेको छु, मैले मेरो छोरीको लागि चोर्दै नचोरेको सुन पनि चोरेको हो भनेको छु।
नकराउ
आज यहाँ मेरो छोरी बुवा, छोरी कति बेरसम्म थिए? मलाई छोरी चाहियो, मलाई छोरी चाहियो।
के को हल्ला खल्ला हो यो?
नगर भनेको,
छोरी खै,
अघिसम्म त छोरी थिए त,
मम्मी,
मैले भनिदिएको छु है छोरी खै भने।
मदन, मलाई केही पनि थाहा छैन।
अघिसम्म यहीँ थिए, मुनाले हल्लाइराखेको थिए,
मदन, मलाई केही पनि थाहा छैन।
खै
धेरबेर भएकै छैन।
छोरी खै भन्दैछ, यहाँ धक्का ल्याइन है।
नगर भनेको।
मैले भन्दैछु छोरी दुवैजनाको हो, छोरी दुवैजनाको हो।
अहिले छोरी खोज्न जाने कि यो?
मेरो छोरी होइन भनेर कि मेरो टाउकोमा हात राखेर कसम खानु।
हेरिरह दिदी, तल हेर्नु त, अब झ्याप्प माथि हेर्नु त।
खै छैन, मसँग जोरी खोजिरहेको थिइस्। सौता सौता
एक्सन।
बच्चा रुवाएको छ, रुवाएको छ, एउटा बच्चा हेर्न सक्दैन, के जन्माउँछस्?
छोलो आऊ
रुवाउँछु।
छानो
बेहोरा गतिलो हुनु पर्यो नि जानलाई त। आमाकै बेहोरा गतिलो छैन, बच्चा मान्छ।
त्यही भएर होला मानेको। अनि मलाई चिन्नु नि पर्यो नि, कति भयो आमा नचिनेको।
कसैसँग मान्दिन त, तेरै छोरी हो, मलाई त फेरि शङ्खै लाग्छ हौ। बेहोरा गतिलो छैन। ल थकाउन नि जान्नुपर्छ। यी देखिस्, छोराछोरी पाएर मात्रै हुँदैन, हेर छोराछोरी पाउने बित्तिकै रोक्को रहेछ। सुतेको ठाउँमा उठेर मैले यहाँ ल्याएर राखेँ, एउटा नानीले हेर्न सक्दिनँ हौ। कसले छोरो, कसले मामुले, मामुले कुटी। यो त बेहोरा सकिएकी छ नि त, बेहोरा सकिएको।
छोलो आऊ ओ पाला बा
एक्सन।
ल खै ल खै ल ल ल छानोलाई ल ल ल ए फुल्यो ए फुल्यो, यो के हो, यो के हो? ए फुल्यो ल ए हिँड्यो हिँड्यो ए ए मेरो बाबा के भयो सन्चो भएन छोलो। ए यहाँ हेर त मामु, ए ए ल जाने, ल जाने, ल जाने मामा घर जाने है छिला, ल मामा घर जाने है, ल ल मामा घर जानु पर्यो। ल ल
एक्सन।
चुप लाग लक्ष्मी, तँ धेरै बोल्दैछस्।
ए चुप म लाग्नु पर्ने? अब चुप म होइन, तपाईँहरू लाग्नुहोस्। धेरै बोलिसके यहाँ लक्ष्मण अनि मुना, अब यहाँ लक्ष्मी बोल्थे, तपाईँहरू दुईजना सुन्नुहुन्छ। यहाँ कुरो अरू कसैको पनि छैन, यहाँ कुरो मेरो ज्यानको पनि छैन, मेरो छोरीको विषयमा उठिरहेको छ। यहाँ मेरो छोरी हराएकी छे। अब म चुप लाएर बस्दिनँ, मलाई मेरो छोरी चाहियो, लक्ष्मीको छोरी चाहियो, चाहियो। बोल, मेरो छोरी कहाँ हालेछ बोल।
ल मदन,
यो मदन मुना, मदन मुना, अब यहाँ केही पनि चल्दैन। सिर्फ यहाँ लक्ष्मी बोल्छ, लक्ष्मीको आवाज मात्रै सुनिन्छ यो ठाउँमा। खुरुक्क भनिदिएको छ मैले।
एक्सन।
मदन, तिमीलाई त यो सर्टले कति राम्रो देखिएको।
सुहायो?
अँ, तिमीलाई त यस्तो यस्तो कलरले राम्रो देखिँदो रहेछ होइन?
छोरी खोइ?
भित्रै सुताएको छु कराको कराई गरेर।
छैन भित्र खाटमा छोरी।
उता बाउकोमा लिएर जानु भएको छ कि?
मदन, अबदेखि तिमी यस्तै यस्तै खालको कलर भएको सर्ट लगाऊ ल।
मम्मीको टाइट हो नि, रोल एक्सन। ल
यहाँ यो क्लोथ हाम्रो मेरो गाडी खिचेको। आइहाल आइहाल आइहाल
यही फ्रेममा खोइ
आइहाल, अनि म खुसी भएको आउँछु कि।
रुक्नु है, मेरो हातभरि
हात यता पुछ, हात यता पुछ,
तौलिया खोइ, अहिलेको तौलिया
छैन, यो त पुछ र उसको कपडा पुछ यार, उसको कपडा पुछ र यार।
नानी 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 कान्छी, यो मम्मीको कटिङ काट्नु त्यहीँबाट यति यो मम्मीको कटिङ काट्नु पहिला।
हजुर कटिङ ल रुक्नु न, यो ट्राइपड पाउनु निकाल्दा
यो बिचमा यो
तेरो इच्छा छोड्नु। म्यानेज म्यानेज भन्नु, म्यानेज म्यानेज, अहिले म्यानेज गर्नु भन्नु।
हामी छोडिदिउँ कि बिस्तारै। ल यो काटिहाल।
धेरै टाइट नगर,
यो काट न सुरोशनी, यो काट न मम्मीको।
भयो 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 भयो, अहिले भिडियो भिडियो खिच, भिडियो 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 खिच ल, टाइटमा खिच, टाइटमा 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 आऊ, टाइटमा आऊ, टाइटमा आऊ।
रेडी। मम्मीको होइन त गीत,
मम्मीको हामी छोडिदिउँ कि, आमाले हाम्रो क्लोज बाँकी राखौँला क्या।
मम्मीले चाल्दै दिदीको त यो।
यो चाहिँ मम्मीको दिनु त।
मम्मीको है त। Ready ready roll action.
ल
ए नामर्दा, के हेरिरहेको छौ? उठ न, मार। एउटा छोरी मान्छेको जिन्दगी बर्बाद गरेर नपुगेर अझ मलाई मृत्यु दिँदैछौ होइन? मार, ए मार न।
बढी बोलिस् फेरि।
बोल्छु ए बोल्छु।
भन्छु।
अब ठ्याक्क एउटा फिल्म मात्रै दिनु है ल।
ल ल ल,
Action. ल सिस्नोले हान्ने जस्तो गर्नु ल, हान्नु न यति बेलै।
सिन्नुले हान्ने।
त्यो रगत बगिसक्यो।
हान्नु न, हान। आज यसलाई यही मारिदिउँ मारिदिउँ। कि आज मर कि पार। अहिले कति पनि कति नै गरिस्। नामर्दा नामर्दा,
Cut cut action
माराउ न, लोग्ने सास्ने मिलेर माराउ
बढी बोल्छेस्, बढी बोल्छेस्, बढी बोल्छेस्, बढी बोल्छेस्।
माराउ। थाक्यो हात। यसले त माराउ माराउ। मदन, आज यसको अन्त्य गरिदेऊ, आज सौताको अन्त्य गरौँ।
action action.
झ्यात्री पनि के साह्रो झ्यात्री भयो कि हो? यत्रो पीड्ता त अलिकति आफूले पनि रियलाइज गर्नु नि।
मामा तपाईँ पनि रिएक्सन।
गर्दिन, गर्दिन, लक्ष्मीले रियलाइज गर्दिन, किनकि लक्ष्मीको गल्ती छैन यसमा, त्यसैले लक्ष्मीले केही गर्दिन।
Action action.
Action.
झ्यात्री पनि के साह्रो झ्यात्री भयो कि हो? यत्रो पीड्ता त अलिकति आफूले पनि रियलाइज गर्नु नि।
मामा तपाईँ पनि रिएक्सन।
गर्दिन, गर्दिन, लक्ष्मीले रियलाइज गर्दिन, किनकि लक्ष्मीको गल्ती छैन यसमा, त्यसैले लक्ष्मीले केही गर्दिन।
यो झ्यात्री पनि के साह्रो झ्यात्री भयो कि? यत्रो हन्दा यत्रो पिर्ता त अलिकति आफूले पनि थोरै रियलाइज गर्नु नि। अझ बढी बोल्दैछ।
कस्ता कस्ता ठक्कर खाँदा नमरेकी लक्ष्मी यति चाँडै मर्दिन मुना, मर्दिन लक्ष्मी। लक्ष्मीले आफ्नो छोरी भेट्छे अनि मरे पनि मर्छे, सुनिस् नि? घुम्न भनेको।
ल त देवर बाबुलाई पनि देवर देउरानी, देउरानी देवर भारै छन्, तर सुहाएको छ, असाध्यै सुहाएको छ।
अब निम्तो दिन पाइया थिएन, तैपनि यो खबर पाएर आउनुभयो, साह्रै राम्रो गर्नुभयो। के गर्ने,
यस्तो शुभ कार्यमा त म त पछि हट्दै हट्दिनँ नि। अनि उहाँ चाहिँ अब के भन्ने, उहाँकै भाइ देवर,
देवर
ल
यताको देवर यताको भाइ।
लु लगाइदिनु पर्यो नि
ल दाई भाउजू बन्नु भएछ, यता हाम्रो भाउजू चाहिँ दाई बन्नु भएछ। खै टिका त ल्याउनै बिर्सेछु।
ताली बजाइ हेर्नु न,
ल अब अलिकति वाइटमा, ल ल अलिकति वाइटमा।
एक्सन।
बिन्ती छ, योभन्दा अरू एक शब्द पनि नभन्नुहोस्, म सहन सक्दिनँ। मैले यो सुन चोर्न त परै जाओस्, देखेकी पनि थिइनँ। यो सुन मेरो बिस्तारामा कसरी आइपुग्यो मलाई थाहा छैन।
अझ थाहा छैन भन्छस्?
ल मास्टर।
एक्सन। चोर होस् त चोर, तैँले चोरेकै होस्, तँ जतिको घटिया। तल हेरेर झ्याप्प माथि हेर्नु, तल हेर्नु नि तल, अनि माथि हेर्नु।
मदन, तिमी मेरो साथमा नभएर अनि यो सुन हामी दुवैजनाले नभेटेको भएदेखि यसले मलाई दोष लगाउने रहेछ। म सबैको नजरमा गिर्थे अनि मलाई सबैले चोर्नी भन्थे।
अब कसैले पनि चोर्नी भन्दैन तिमीलाई, चोर्नी त यसलाई भन्छ। यो हो चोर्नी।
एक्सन।
तिमीहरूलाई यो
ए दाइ, यो थाल त मेरो बिहेमा आएको दाइजो पो हो त, मैले लगेकै थिइनँ, यहीँ रहेछ। यो त कहाँ भाग लाउनु, यो त मेरो पो हो त, यो त यतै राख्नु।
अब यो चाहिँ तिमीहरूलाई नै हो। तिमीहरू हामी यता धेर छौँ, दुईटा हामीहरूलाई। ल लैजाऊ। यो नाङ्लो यता कि उता?
यो त चाहिन्छ नि, के लाउनु परेन।
कहाँ लान लागेको? तिम्रै कान्छा छोरा र कान्छी बुढीलाई राख सबै। किन
छोडा मेरो हात, तिमीहरू
कता तिमीहरू? यता हो तिमीहरूको घर, यता यता उता जान लागेको होला।
एक्सन। आउनु आउनु, जान जान मजाले।
के हो रबासी छ त।
एक्सन।
हामी मासु खान्छौँ, यिनीहरू बास्ना सुँघ्छन्।
पर्या छैन कसैले पकाएको मासुको बास्ना सुँघ्नलाई। अनि के हो, बस्ने बेला चाहिँ पक्की घर रोजेर जाने, अनि खाना पकाउन चाहिँ मेरै घरमा आउनु पर्ने?
कसरी भयो तेरो यो घर? मेरो पनि चुलो, मैले बनाएको चुलो।
कसरी भयो? मेरो भागमा परेपछि मेरो हुन्छ, आफ्नै घरमा पकाएर खाने, यहाँ आउने होइन। के गरेर खाने हो?
हेर न यहाँ खाना पाइन्छ कि भनेर रिस देखाउन आउँदो रहेछ बाहिर।
पर्या छैन, पर्या छैन कसैले पकाएको खानालाई। हाम्रो नि घरमा खसीको मासु पाकेको छ,
देमा खान्तिस त।
खाना नि पर्या छैन।
खान्थ्यो होला नि दिएदेखि त चुप लाएर कपी।
एक्सन।
हामी मासु र भात खान्छौँ, तिनीहरू गन्ध सुँघ्दै बस्छन्।
पर्या छैन कसैले को मासुको गन्ध सुँघ्नलाई। अनि के हो पारा, आफ्नो घर के अरे पक्की घर रोजेर जाने, मेरो घरमा आएर चाहिँ भात पकाएर खानुपर्ने?
कसरी तेरो घर भयो? हाम्रो चुलो हो नि यो नि।
कसरी हुन्छ तपाईँको?
हेर नि त, मासु खान पाइन्छ कि भनेर बाहिर आएको ढोका खोली खोली।
पर्या छैन कसैको मासु खानलाई, हाम्रो घरमा नि खसीकै मासु पाकेको छ।
एक्सन।
त्यहाँ मागेर खाने होइन नि,
मागेर नखानलाई त तिमीले ल्याएर खुवाउनु पर्यो नि।
घरमा पाल्नु पर्यो नि त खानालाई त।
ए अब मैले मासु खानलाई कुखुरा बाख्रै पाल्नु पर्यो?
चुप लाग न, चुप लाग। झन् उनीहरूको अगाडि खसीको मासु ल्याएको छु भनेर फुर्ती लाएर आएको छु।
लगाउन त फुर्ती, झन् सुनाइदिन्छु अहिले म। अनि खसीको मासु
नकर, चुप लाग, चुप लाग भन्छु मैले अहिले।
हो त नि, रिस उठ्ने। खसीको मासु खानलाई पनि मैले झगडा गर्नुपर्ने भयो। अब त हुँदा हुँदा यो घरमा
चुप लाग भन्छु त छोड्यो।
हो। यति नगरेर तिमीले खसीको मासु ल्याएर खुवाउँदैनौ।
पख्न त नि, भोलि कुखुरा खाउँला भनेको छु।
अब म त सुनाइदिन्छु फेरि। अब किन त्यहाँ फुर्ती लाग्यो? खसीको मासु खै ल्याऊ।
अहिले।
एक्सन।
खोइ बुहारी मुना, ए मुना,
कक्रो फुटुन्जेल चाहिँ के कराएको हौ? कहीँ पनि गएको छैन म।
लु भिन्न हुन रहर गरेको होइन, यहाँ भिन्न गरिदिन आँटेको छ।
म यहीँ छु।
लु आऊ यहाँ भाग लगाऊ।
अब को को भिन्दो हुन खोजेको उसैलाई भाग लगाइदिए हुन्छ। म त त्यसै पनि एक्लै मान्छे, छोराछोरी छन् उनीहरूका, अलि धेरै होला नि, अलि लगाइदियो।
सिनमा भन्नु।
एक्सन।
जब म को नै हो, महाराजा महारानीलाई दिए हुन्छ, के के दिने हो?
नभएको कुरादेखि केही गर्दैन। यो सबै मैले गान्तोकबाट लिएर दार्जिलिङबाट लिएर आएको। अब के गरौँ लु, यो उतै होला।
के गरेको कान्छी बुहारी तिमीले त्यसरी ससुराको अगाडि
यो गर्न खोजेको चाहिँ के हो बुहारी?
सोध्नु तपाईँले आफैले।
अब दुईटा आरी, एउटा स्टिलको ल्याएको छ, एउटा प्लास्टिकको ल्याएको छ। प्लास्टिकको चाहिँ यतै सार्नुपर्छ।
अनि यहाँ छ नि त अर्को, देखेन? अलिक हेरेर बोल्ने गर के।
जोड्ने बेला चाहिँ जोड्ने होइन, चाहिने बेलामा चाहिँ राम्रो राम्रो खोजेको छ। भोलि पर्सि कमाएर जोड्ने नि राम्रो राम्रो सामान जति पनि।
ल यो तिमीहरूलाई,
फेरि एउटा सीमा
आइमाईको पनि अलिक लक्षण हुन्छ है, कस्तो लात्ताले हानेको है भाँडाकुँडा पनि।
ल यो पनि तिमीहरूलाई भयो। अझ मैले आफूलाई त लगाएको पनि छैन। चिया खाने कप यो हामीलाई, यो एउटा यता एउटा यता। तैँले किनेको एउटा चम्चा किनिरहेछस् कुनै दिन? सबै मेरो दुःख गरेर भारी बोकेर थाप्लो खुइल्याएर किनेका सामानहरू।
अब तिमी चाहिँ किनेको भन्छौ नि, जेठो छोरालाई मात्र लाउँछौ कि कान्छो छोरालाई पनि लाउँछौ नि अङ्श?
एक्सन।
यता
अनि के गरेको तिमीले चाहिँ?
किन के भयो?
जेठो छोरालाई भाग लगाएपछि कान्छो छोरालाई भाग लाउनु जान्दैनौ तिमी?
ए जेठो छोरो कान्छो छोरो, तपाईँहरूलाई दुई दुई भाग चाहिँदा हामीलाई चाहिँ चाहिँदैन। मेरो आमा चाहिँ खै, मेरो आमाको भाग
तेरो आमा मर कि बाँचो अहिलेसम्म टुङ्गो छैन। यतिखेरसम्म फोन गरी एकचोटि तँलाई भन त, कुनै दिन फोन गरेको छ भने भनिहाल।
भयोहरूको आफै राख्ने रहेछ त। अनि यो तमासा के गरिराख्नु भएको त? लाग्नु न भित्र लाएर।
खबरदार, आफूले जन्म दिने बाउमाथि धेरै ठुल्ठुलो स्वर गरेर कराउनु हुँदैन।
पनि धेरै आदर्श कुरा नछाट, थाहा छ मलाई तेरो बानी कस्तो, त कस्तो मान्छे भनेर।
धेरै धेरै ठुल्ठुलो कुरा नगर है।
सानो भनेर भाइलाई हेर्ने होइन नि यता फर्केर।
भाइलाई मात्र होइन मलाई सम्म हेप्ने काम नगर्ने त।
यहाँनिर कोही भन्दा कोही घटी बढीका छैन। त भन्दा म के कम, म भन्दा त के कम।
भन्न खोजेको के हो तिमीले चाहिँ?
काम के गर्न लाग्छ चाहिँ गर नि त, के पाट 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 बोले त।
तिमीहरूकै चित्त बुझ्दो रहेनछ त, गरिराख्नु भएको छ त।
भन्नु परिहाल्यो नि।
ससुराले गरेको काम नबुझ्ने चित्तै।
तपाईँलाई पनि कान्छी स्वास्नी भएपछि त जेठी स्वास्नी मरी के के भनेको थियो?
यतिखेरसम्म अहिलेसम्म फोन गरेको छ कहिले? तिमीलाई गरेको छ?
तपाईँले गर्न सक्नुहुन्न, लिन जान सक्नुहुन्न माइतमा।
फोन लाग्नु परेन। तँ जान, तेरो पनि माहौलै हो, तँ जाँदा पनि हुन्छ त।
त बाउले नै दुई दुईटा श्रीमती ल्याएको, छोराले किन नल्याउनु त दुईटा दुईटा श्रीमती?
अँ मैले लिएको, मैले त भर्खर भित्राएको, तिमीलाई कहिले भित्राएको थाहा छ? त्यो पनि सम्झेर भन के, आफू पनि अलिकति कुन हिसाबमा आयो भनेर त्यो सम्झ।
त्यही त मेरो गल्ती।
गल्ती भयो भने गल्ती स्वीकारेर बस्ने नि, किन मुख लाग्नु पर्छ?
छुट्याइदिनु न दाइ, छुट्याइदिनु,
यो दुई भाग लाउने कि तिन भाग लाउने? यो
तीन भाग लाउनु न, म छु त।
तिन भाग लाउनु, तिन भाग।
छुट्याइदिनु। के के आउँछ भाग लगाइदिनु, गरेर खाइहाल्छन् नि। अब तिन बुढाबुढी मिल्छन्, बस्छन्, गर्छन्, खान्छन्।
कराई चाहिन्छ।
कसैसँग मिल्नु पर छैन मलाई, म एकै ठिक छु। मलाई अब छोराछोरी भएकाले च्यापेर बस्छन्, लोग्ने बस्छन्, सबै बस्छन्।
तिमी धेरै नगर त।
मलाई भुट्नुसम्म
आगोमा घिउ थाप्ने काम नगर अहिले तिमी। अस्ति अस्ति चाहिँ उचालेर के गर्ने र कसो गर्ने भयो, अहिले चाहिँ छुट्टिने भनेपछि फेरि म धेरै छुट्टिन्छ के भनेको थियो?
अर्कै ठिका पारेको होला नि त कता, अनि नबस्ने भनेको होला नि त घरमा।
यिनीहरूको सबै नाटक हो कि दाइ, नाटक हो यिनीहरूको। एकैछिनमा मिलेको जस्तो गर्छन्, एकैछिनमा झगडा गरेको जस्तो गर्छन्। थपक्क छुट्याइदिनु न, मिलेर गरी खाए खान्छन्, नभए आफ्नो बाटो लाग्छन् नि।
अब यो कुकर त हामीलाई नै चाहिन्छ, दाल खानु पर पकाएर। यिनीहरू त
यो सानो कुकर उता दिनु, उता ठुलो कुकर चाहिँ ल्याउनु न यता, मिलेर जम्मा गरिहाल्छन् नि।
अब ठुलो कुकर त ल्याउनु नि।
यता छोरी बुहारी भएका घर हेर न, यहाँ जुठै राखेको छ।
बिहानको भात होला नि, के को जुठो हुन्छ?
खान त ल खा।
ए एकछिन पख। दर्शकहरूलाई भन्नै बाँकी छ, भन्नै बिर्सेछु, झन्डै बिर्सिहालेको चाहिँ छैन। हामीले आजसम्म गरेको रोल कस्तो लागिरहेको छ? अभिनय हो नि त, अभिनय ठिक लागेको छ कि छैन भनिहाल्नु होला। र अब आउँदैछ नि सौता सिरियल, के हजुरहरूलाई के कस्तो लाग्छ राम्रोसँग कमेन्ट गर्नुहोला। अनि यहाँनिर हामीले राखेको छौँ नि च्यानल, त्यसलाई ट्याक्क सब्सक्राइब गर्नुहोला, अल पनि गर्नुहोला, सबै भिडियो त्यसैमा आउँछ। र योभन्दा अगाडि भन्दा पनि अझ माया गरिदिनु होला है त।